साँझको 5 बजेको समयमा हाम्रो कैलाश गाउँपालिका वार्ड नम्बर 5 चौकीटारमा एकजना धनलक्ष्मी गुरुङको घरमा हिराको आशंका, हिरा छ भन्ने थाहा पाइसकेपछि यस तपाईँको यो पत्रमा उल्लेखित व्यक्तिहरू उक्त घरहरूमा गएर खरिद गर्ने हिसाबले त्यहाँ चाहिँ खरिदको बहाना बनाएर खरिद गर्ने हिसाबमा त्यहाँ गएको र जाने क्रममा चाहिँ उहाँहरूले उक्त तपाईँहरूले देखेको जस्तो यो सेतो टल्कने ग्लास सिसा जस्तो देखिन्छ, त्यो चाहिँ उहाँहरूले मोलतोलाइ गर्ने क्रममा चाहिँ त्यहाँबाट लुटेर डर धाक धम्की देखाएर यो पेस्तोल देखाएर त्यहाँबाट लुटेर लगेर गएको खबर पालुङ यी प्रकार पालुङमा प्राप्त भइसकेपछि हाम्रो यी प्रकार पालुङको इन्सपेक्टर साहबहरूको टोलीले त्यहाँ 3-4 ठाउँमा चेक जाँच गर्यो, त्यहाँ चेकिङ पोइन्टहरू राख्यो। त्यो चेक पोइन्ट राख्ने क्रममा उहाँहरूले भने जस्तै मान्छेहरू चाहिँ हामीले चाहिँ उहाँहरूले नियन्त्रण गर्नुभयो। नियन्त्रण गरेर शनाखत गराउँदाखेरि यो तपाईँहरूको यो पत्रमा उल्लेखित व्यक्तिहरू र उहाँहरूको हुलियाहरू भएको शनाखत भइसकेपछि उहाँहरूलाई हामीले नियन्त्रणमा लियौँ। नियन्त्रणमा लिइसकेपछि तपाईँहरूलाई देखाए जस्तै यो पेस्तोलहरू, त्यसपछि यो सेतो टल्कने ग्लास जस्तो देखिएको छ, यस्तै प्रकारले तपाईँको यी सेटहरू अनि तपाईँको त्यो मेटल डिटेक्टरहरू, यी सामानहरू चाहिँ हामीले बरामद गरेका छौँ र अहिले हामीले अनुसन्धान गर्दैछौँ र अन्य थप विवरण तपाईँलाई अनुसन्धानपछि हुन्छ। अहिले प्रारम्भिक विवरण यति नै हो। धन्यवाद। जय नेपाल।
दर्शकवृन्द, तपाईलाई हार्दिक स्वागत छ। म अशोक सुजन श्रेष्ठ। सामान्यतया हामीले बुझ्दाखेरि प्रहरी भनेको जनताको शान्ति सुरक्षाका लागि काम गर्ने एउटा हाम्रो पहरेदार हो। तर जब प्रहरी नै लुटपाटका घटनामा संलग्न हुन्छन् तब यो ठुलो विषय बन्छ। त्यस्तै गरेर पत्रकारले आम जनताका सूचनाहरू र जनतालाई सुसूचित गराउनका लागि काम गर्ने हो। तर प्रहरीसँगै उहाँहरू पनि जब यस्ता घटनामा मुछिनुहुन्छ तब आम जनताको चासोको विषय बन्छ। र यसै सन्दर्भमा आज हामी एउटा विशेष घटनाको खुलासा गर्दैछौँ। र म अहिले जिल्ला प्रहरी कार्यालय मकवानपुरमा छु र मसँग अहिले जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी नायब उपरीक्षक एवं डीएसपी टिकाबहादुर कार्की सर हुनुहुन्छ।
टिकाबहादुर कार्की।
उहाँ चाहिँ जिल्ला प्रहरी कार्यालय मकवानपुरको प्रवक्ता पनि हुनुहुन्छ। र आजै मात्र एउटा यस्तो घटना भएको छ जसले आम मानिसलाई तरङ्गित तुल्याइदिएको छ कि प्रहरी नै डाँका मुद्दामा अथवा घटनामा संलग्न भएको र प्रहरी समेत मुछिएको भन्ने छ। हामी विस्तृत जानकारी लिँदैछौँ। सरलाई स्वागत छ।
धन्यवाद।
यो जुन घटना भयो, यो घटनाको बारेमा चाहिँ बताइदिनुहोस् न, के थियो यो घटना?
यो घटनामा यो 3362 नम्बरको कार लिएर जब यिनीहरू काठमाडौँबाट कैलाश गाउँपालिकाको वार्ड नम्बर 4 गोगने भन्ने ठाउँमा आए र धनलक्ष्मी गुरुङको घरमा पुगेर यिनको साथमा रहेको हिरा जस्तो देखिने चिज खरिद गर्नलाई मलमलाई गरे।
हजुर हजुर हजुर
मलमलाई गर्ने बहानामा यिनीहरूले पेस्तोल देखाएर लुटपाट गरेर हिँडिसकेपछि त्यो खबर इलाका प्रहरी कार्यालय पालुङमा पुग्यो।
हजुर
पालुङबाट तत्कालै चेक जाँचको क्रममा यिनीहरूलाई थाहा नगरपालिका वार्ड नम्बर 3 थाना बजारमा कारसहित फेला परेपछि यिनीहरूलाई नियन्त्रणमा लिएर तलासी गर्दा यो 12.260 ग्राम सेतो हिरा जस्तो टल्किने वस्तु पुष्टि भएको छैन, टल्किने वस्तु थान एक, एउटा चाइनिज पिस्तोल, गोली, अनि प्रहरीले प्रयोग गर्ने सुरक्षाकर्मीले प्रयोग गर्ने मेटल डिटेक्टर सेटहरू, त्यस
हजुर हजुर त्यो हिरा पुष्टि भएको छैन। हजुर के के भनिदिनुहोस्।
क्यामेरा, पत्रकारले प्रयोग गर्ने क्यामेरा लगायतका सामानहरू, ल्यापटप लगायत सामानहरू बरामद भएका छन्।
हजुर। ए, अनि यो घटनामा चाहिँ को को मानिस पक्राउ परे, यसमा आरोपितहरू चाहिँ को को छन्?
पक्राउ गरेका मानिसहरूमा ललितपुर भैँसीपाटी बस्ने वर्ष 19 को सुजन आचार्य, सुर्खेत वीरेन्द्रनगर नगरपालिका 12 बस्ने वर्ष 26 को सुरेन्द्र बस्नेत, जाजरकोट शिवालय गाउँपालिका 2 बस्ने वर्ष 27 को वीरबहादुर बस्नेत र दाङ सिजुवा गाउँपालिका 1 बस्ने वर्ष 28 को हिमाकान्त पुन मगर छन्।
हजुर
र यीमध्येमा एकजना सुमन आचार्य पत्रकार र अन्य 3जना प्रहरी भएको हो भन्ने जानकारी हुन आएको छ र यस सम्बन्धमा थप अनुसन्धान हुँदैछ।
यस सुजन आचार्य। जस्तै प्रहरीको चाहिँ कहाँ कार्यरत हुनुहुन्थ्यो, के हुनुहुन्थ्यो उहाँहरू चाहिँ?
अहिलेसम्मको जानकारी अनुसार महानगरीय प्रहरी कार्यालय रानी पोखरी अन्तर्गत महानगरीय प्रहरी वृत्त दाबारमा कार्यरत छन् भन्ने बुझिएको छ।
हजुर। ए, को को के के पदमा हुनुहुन्थ्यो?
सुरेन्द्र बसेल असै र अन्य 2जना जवान
हजुर। ए, अनि सुजन आचार्य जो पत्रकार भनिनुभयो उहाँको चाहिँ केही खुलेको छैन?
पत्रकार भनिएको छ। यसको अनुसन्धान र यसको पुष्टि गर्न बाँकी नै छ।
हजुर। जस्तै अब तपाईँहरूले जुन विज्ञप्ति जारी गर्नुभएको छ र अलिकति म डिटेलमा बताउँ दर्शकवृन्दहरूलाई। जस्तै हिजो 9 गते होइन, चैत 9 गते चाहिँ साँझ 7 बजे 5 बजीतिर चाहिँ उहाँहरूलाई पक्राउ गर्नुभयो होइन। हिजो अलि यो कैलाश गाउँपालिका वडा नम्बर 5 चौकीदार गोगने बस्ने 70 वर्षको धनलक्ष्मी गुरुङको साथमा जुन हिरा थियो, हिरा जस्तो देखिने वस्तु अब पुष्टि नभइसकेको कुरा। अनि उहाँसम्म चाहिँ यो जुन तपाईँहरूसम्म चाहिँ सूचना कसरी आयो, उहाँहरूलाई कसरी चाहिँ यो पक्राउ गरियो?
सूचनाको स्रोत त गोप्य नै राखिदिनुपर्छ, किन भने यदि सूचनाको स्रोत माध्यम हामीले भन्दाखेरि अब उसलाई अलिकति सूचनाको स्रोत नै भोलि हराउने अवस्था आउँछ, त्यसले गर्दा माध्यमबाट पक्राउ गर्यो।
ठिक छ, स्रोतभन्दा बाहेक कसरी चाहिँ यो पक्राउ भयो भन्न खोजेको?
त्यो सूचना आयो मकवानपुर प्रहरी प्रमुख प्रहरी उपरीक्षक हाम्रो चाहिँ सुशील सिंह राठौर सरलाई पनि आयो र सुशील राठौरको कमानमा इलाका प्रहरी कार्यालय पालुङका प्रहरी निरीक्षक र सम्बद्ध टोली विकास तामाङलाई परिचालन गरेर त्यो माध्यमबाट चाहिँ नियन्त्रणमा आएको छ।
हजुर। सुशील सिंह राठौरसँग। हजुर। विकास कुमार तामाङ। हजुर। ए, जस्तै उहाँहरूको चाहिँ विगत हेर्दाखेरि चाहिँ के रहेछ, जस्तै अब उहाँहरूलाई चाहिँ के निष्कासन गरिएको अथवा चाहिँ के कारवाहीमा पारिएको, निलम्बनमा राखिएको भन्ने जस्तो समाचारहरू आएको छ होइन प्रहरीको सवालमा चाहिँ?
यो घटनामा परिसकेपछि स्वतः निलम्बन हुन्छ, अनुसन्धानको क्रममा निलम्बन गर्नुपर्छ र सम्बन्धित कार्यालयले निलम्बनको कारवाही अगाडि बढाइहाल्छ।
ए, त्योभन्दा अगाडि थिएन? हजुर।
योभन्दा अगाडिको जानकारी आएको छैन, अब पछि आयो भने अब चाहिँ जानकारी गराउनेछौँ।
जस्तै हामी अहिले जिल्ला प्रहरी कार्यालय मकवानपुरमा छौँ। मकवानपुरमा चाहिँ हिरा जस्तै देखिने पदार्थ पक्राउ सहितका मानिसहरू पक्राउ परेको छ। जस्तै अब यो हिराको मूल्य मान्छेलाई त एकदम के हुन्छ होइन, तपाईँले भन्नुभयो कति परिमाणमा भनेर।
कतिपयले 2-3 करोड पर्छ भन्ने कुरा पनि ल्याए।
हजुर।
अब यसको पुष्टि चाहिँ भएको छैन। म चाहिँ यसमा हावामा नभनौँ है, आउला कुनै दिन आउला,
ए हजुर। ए 2 दिन। ए, त्यो पुष्टि गर्न चाहिँ तपाईँहरू के प्रक्रियामा जानुभएको छ?
ए लाग्छ लाग्छ।
ए, अनि त्यसपछि अर्को कुरा चाहिँ जस्तै जो पक्राउ पऱ्यो नि हाम्रो ललितपुर महानगरपालिका भैँसेपाटी बस्ने 19 वर्षको सुजन आचार्य, उहाँले चाहिँ नेपालको कान्छो पत्रकार भनेर आफूलाई चाहिँ प्रस्तुत गर्नुहुँदो रहेछ। अनि उहाँ चाहिँ अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीसँग टिका लगाएको उहाँको फेसबुकमा फोटो रहेछ। त्यस्तै गरेर परराष्ट्र मन्त्री प्रदीप गेवालीसँगको फोटो होइन, त्यस्तै गरेर पूर्व प्रधानमन्त्री माधव कुमार नेपालसँग बसेको फोटो, अब स्वर्गीय सुशील कोइराला जो चाहिँ पूर्व प्रधानमन्त्री नै हुनुहुन्थ्यो, नेपाली काङ्ग्रेस सभापति नै, उहाँसँग बसेको फोटो, आइजिपी साहबलाई माला लगाएर के अरे खादा लगाएर स्वागत गरेको फोटो, त्यस्तै गरेर बलिउडको चर्चित चाहिँ कलाकार सलमान खानसँग बसेको फोटो होइन, नेपालको अरू कलाकारहरू पल्सा धुर्मु सुन्दलीहरूसँग बसेको फोटो पनि रहेछ। अब उहाँको हेर्दाखेरि चाहिँ अलिक ठुलो मान्छेसँग सङ्गत जस्तो देखिन्छ, त्यस्तो तपाईँहरूलाई फोन सोन आउने त्यस्तो केही छ अहिलेसम्म?
त्यस्तो आएको छैन। र कुनै पनि अपराधी क्रियाकलापमा सायद कसैले ढाकछोप गर्नलाई मिलाउनलाई फोन गर्ने दबाब दिने गर्ला जस्तो लाग्दैन।
हजुर।
यदि भए पनि त्यो सम्भव छैन। हामीले नियमअनुसार कडाइका साथ कानुनी कारवाही अगाडि बढाउनै पर्ने हुन्छ र बढाउँछौँ।
हजुर, कारवाही कुरा गर्नुभयो, कानुनी कारवाही चाहिँ के हुन्छ, के सजाय हुन्छ उहाँहरूलाई?
यसको यो कसुर ठहरिएमा 7 वर्षदेखि 14 वर्ष कैद र 1,70,000देखि 1,40,000सम्म जरिवाना, दुवै सजाय हुन्छ।
ए, दुवै हुने चाहिँ कानुनी व्यवस्था छ। अनि जस्तै अब तपाईँहरूले चाहिँ अलिकति जस्तै उहाँहरूको साथबाट चाहिँ जति कुराहरू बरामद गर्यो, उहाँहरू चाहिँ कसरी त्यहाँ आइपुग्नु भएको रहेछ, त्यहाँ के मोलमोलाई भइरह्यो?
अब कुनै माध्यमबाट यिनीहरू चाहिँ त्यहाँ हिरा जस्तो चिज छ भन्ने हिसाबले जानकारी पाएर त्यहाँ मलमलाई गर्न आए, खरिद गर्ने र लुट्ने भन्ने योजनाबद्ध तरिकाले आएको देखिन्छ। घटना सिनारी हेर्दा यदि मलमलाई गर्ने नै भए, अब किन्ने नै भए किनेर जान्थ्यो होला, त्यो देखिएन। किन हतियार छ, प्रहरीको चाहिँ एउटा चाहिँ सुरक्षाकर्मीको बेसमा आवरणमा आइएको छ।
जस्तै त्यो हतियारको कुरा छ नि होइन, पेस्तोलमा लाग्ने गोली होला सायद, त्यही नै बरामद गर्नुभएको छ, त्यो चाहिँ प्रहरीकै हो कि अरूको?
यस सम्बन्धमा पनि अनुसन्धान हुन्छ, हामीले अनुसन्धान गर्छौँ र यसको डिटेल डाटा माग्नुपर्छ।
ए, त्यो पुष्टि भइसक्यो।
अहिले आज सम्भवै छैन तत्कालै हरेक कुराहरू पुष्टि गर्न।
ए, जस्तै त्यो के भन्छ पावर के के डिटेक्टर सहितको कुरा छ, अनि जुन वाकीटकीहरू छ नि, त्यो चाहिँ के स्वचालित रहेछ कि के हो त्यो चाहिँ?
यी सबैको विषयमा थप अनुसन्धान हुँदैछ। यो तत्काल हामीले नियन्त्रणमा लिएर कानुनी दायरामा अगाडि ल्याएको छौँ र बाँकी अनुसन्धान गरेर पुष्टि हुन्छ।
ए, उहाँ जुन यो लुटेरा समूहको टोली भनौँ अब होइन, उहाँहरूलाई त्यो आरोप लागेको छ, उहाँहरू चाहिँ केमा जानुभएको रहेछ? यो तपाईँले अघि नै भन्नुभएको जस्तै
ए कारमा
प्रदेश 3 प्र 3 0 1 0 1 0 0 2 2 6 33 62 नम्बरको त्यो के रातो रातो कारमा जानुभएको रहेछ।
3 कारमा गयो।
अनि त्यो कार चाहिँ कसको रहेछ?
अब यो विषयमा सम्पूर्ण यो जुन मान्छे पक्राउ भएको मान्छे बरामद भएको सामान लगायतको कुरामा हामीले भेरिफाई गरेर मात्रै अनुसन्धान के अरे प्रक्रिया पुरा गर्नुपर्ने हुन्छ।
हजुर।
त्यस कारणले गर्दा यो भेरिफाईको प्रोसेसमै छ यिनीहरू।
भनेपछि यो जुन उहाँहरू चाहिँ यो जुन हिरा जस्तो पदार्थकै कुरामा चाहिँ मोलमोलाई गरिरहेकै बेलामा चाहिँ प्रहरीको टोली पुगेर उहाँहरूलाई पक्राउ गर्यो।
होइन, मलमलाई गरेर म के अरे किन्ने बहाना गराएर अनि हतियार देखाएर लुटेपछि, लुटेर भागिसकेपछि, त्यहाँबाट हिँडिसकेपछि, ठाउँ छोडिसकेपछि प्रहरीलाई खबर आयो।
ओ
त्यसपछि प्रहरी परिचालन भएको।
ए, कतिमा बार्गेनिङ चलाएर चाहिँ त्यहाँ चाहिँ?
बारे नै कुरा अहिलेसम्म आएको छैन। पुष्टि नभएपछि अब
ए, त्यहाँका स्थानीय वासीहरूले पनि तपाईँहरूलाई केही सूचना दिनुभयो अथवा तपाईँहरूले लिनुभयो होला, अरू केही थप जानकारी छ?
थप जानकारी अनुसन्धानको क्रममा आएका केही कुराहरूलाई हामीले भेरिफाई गर्दै अनुसन्धानको दायरामा एक किसिमले यसलाई पुष्टि भन्ने वातावरण गराउनु पर्ने हुन्छ। वातावरणमा नभएसम्म त्यसलाई आधिकारिक रूपमा भन्न चाहिँ उपयुक्त देख्दैन मैले।
पक्कै पनि डिएससी साहब, यो एक हिसाबले दुःखद पनि हो र एक हिसाबले राम्रो पनि हो होइन। दुःखद यो मानेमा कि अब काठमाडौँमै परिचालित भएका प्रहरीहरू चाहिँ यस्तो लुटपाटको घटनामा संलग्न भएको छन्, पत्रकार पनि संलग्न भएको छ होइन। यो दुःखद पनि हो र एक हिसाबले चाहिँ उहाँहरूलाई पक्राउ गरेपछि गर्नु चाहिँ एक हिसाबले राम्रो कुरा पनि होला। आम मानिसहरूबाट चाहिँ जो थाहा नगरपालिका अथवा चाहिँ कैलाश गाउँपालिका हुनुहुन्छ घटनास्थल वरपर अथवा चाहिँ काठमाडौँमा पनि हुन सक्नुहुन्छ होइन, जहाँ उहाँहरू बस्नुहुन्थ्यो, उहाँहरूबाट तपाईँहरूले के सहयोगको अपेक्षा गर्नुहुन्छ?
हामीले हरेक घटनामा हरेक नयाँ मान्छे आउँदा हरेक क्रियाकलाप गर्दाखेरि वैधानिक बाटो छ, एउटा कानुनी बाटो छ। कुनै सामान खरिद गर्ने बिक्री गर्ने आधारहरू धेरै छन्।
हजुर।
त्यसले गर्दा अहिले त उहाँहरूलाई जनप्रतिनिधि पनि हुनुहुन्छ, जनप्रतिनिधिहरू लगायतको सहयोग लिएर सूचना लिएर अथवा प्रहरीसँग पनि समन्वय गर्न सक्नुहुन्छ। यसको आधार के छ त, कानुनी आधार भनेर पनि अगाडि बढ्न सक्नुहुन्छ उहाँहरू। त्यसले गर्दाखेरि यसरी अपरिचित व्यक्तिसँग विश्वासमा परेर कुनै कारोबार र काम कारवाही नगरौँ भन्ने म अनुरोध गर्न चाहन्छु। र यदि त्यस्तो अवस्था देखिएमा छिटोभन्दा छिटो प्रहरीलाई सूचना होस्, यसको लागि अनुरोध गर्छु।
हजुर, म यो नाम पढ्न मिल्छ सर, यो मोबाइल कसको प्रयोग गरेको भन्ने कि के यो तपाईँहरूको अनुसन्धान लाग्यो?
नत्र म दर्शकहरूलाई चाहिँ पढेर सुनाइदिन्छु। उहाँहरूबाट जो 3 जना प्रहरी र 1 जना पत्रकार भनिएकोबाट चाहिँ समातिएको अथवा बरामद गरेको, प्रहरीले बरामद गरेको सामग्री चाहिँ एकचोटि लिस्ट पढेर सुनाउन चाहन्छु। सेतो टल्किने पत्थर जस्तो धातु 12.260 ग्रामको एक थान, के हो सर जेम आइडेन्टिफिकेसन रिपोर्ट एक थान, सायद त्यही के कै होला। अनि यहाँनिर मैले सोधिहालेँ सरलाई, जस्तै अब यो कैलाश गाउँपालिका वडा नम्बर 5 चौकीदार गोगनेको 70 वर्षको धनकुमारी गुरुङको साथमा रहेको हिरा जस्तो भनेर भनिएको छ होइन, अब रिपोर्ट पनि रहेछ। यो चाहिँ पदार्थ कहाँबाट आएछ?
यो मैले बुझ्दाखेरि उहाँलाई उहाँको श्रीमानले दिएको भन्ने बुझ्न आएछ। श्रीमानले राख्न दिएको, श्रीमान मृत्यु हुने बेलामा मृत्यु नहुँदै आफ्नो श्रीमतीलाई दिएको भन्ने बुझ्न आएछ।
ए उहाँको श्रीमान चाहिँ मतलब कति समय अगाडि बित्नु भयो, कहिलेतिर कति वर्ष अगाडि रहेछ त्यो?
बितिसक्नु भएको छ। त्यो बुझौँला अब उहाँले
उहाँको श्रीमान चाहिँ कति समय अगाडि बित्नु भएको रहेछ त्यसो भए?
ठ्याक्कै मलाई जानकारी भएन, तर श्रीमानले दिएको भन्नेसम्म जानकारी आएछ मलाई।
ए ल, धन्यवाद सरलाई। र म अरू जानकारी दिन चाहन्छु र उहाँहरूको जो अभियुक्तहरू हुनुहुन्छ उहाँहरूको साथबाट चाहिँ टाइप 54 चाइनिज पेस्तोल नम्बर 51004620 नम्बरको एक थान, त्यसको म्यागजिन एक थान, त्यसको गोली 7 round, hand held metal detector 2 थान, अनि ह्यान्डसेट मोटरवाला हरियो र कालो गरेर 2 थान, ह्यान्डसेट के भन्छ अरे यसलाई
बायोफ्याङ भन्छ
बायोफेङ कालो 2 थान, त्यस्तै गरेर
ल्यापटप।
ल्यापटप चाहिँ एक थान, त्यसको ब्याग एक थान, क्यानन क्यामेरा एटिडीको एक थान, त्यसको लेन्स र ब्याग एक एक थान, त्यसै गरेर फोर्ड कम्पनीको प्रदेश नम्बर 3 0102 च 3362 नम्बरको कालो खैरो कालो रङको कारको चाबी, कार र चाबी एक एक थान, वीरबहादुर बस्नेतले प्रयोग गर्दै आएका मोबाइलहरू स्यामसङ मोबाइल एक थान, स्यामसङ डोज मोबाइल एक थान र ओप्पो मोबाइल एक थान, उहाँको साथबाट तीन थान मोबाइल बरामद गरेको थियो प्रहरीले। त्यस्तै गरेर हेमाकान्त पुनले प्रयोग गर्दै आएको मोबाइल, जो प्रहरीमा आबद्ध हुनुहुन्थ्यो उहाँहरूले प्रयोग गर्दै आएको मोबाइल हुवाई थान एक थान, स्यामसङ मोबाइल सादा एक थान, त्यस्तै गरेर सुरेन्द्र बहादुर बस्याल जो उहाँ पनि प्रहरीमै आबद्ध हुनुहुन्थ्यो उहाँको आइफोन एक थान, सुजन आचार्यको मोबाइल एक थान जो कान्छो पत्रकार भनेर चिनिनुहुन्थ्यो, र त्यस्तै गरेर पावर ब्याङ्क र चार्जर एक एक थान, कालो भिर्ने झोला एक थान र सिडी एक थान बरामद भएको छ। र दर्शक वृन्दहरू, तपाईँले पनि जो तपाईँलाई जानकारी छ हैन त्यो चाहिँ प्रहरीसम्म दिनुहोस्, किनभने प्रहरी भनेको हामीसँगै चाहिँ जनताको लागि काम अहोरात्र खटिनुहुन्छ। र अब यो घटनाले चाहिँ मैले सरलाई छोटोमा लिन्छु अन्त्यमा, यो घटनाले चाहिँ एक हिसाबले अब प्रहरीमा मानिसहरू केही नकारात्मक धारणा पनि थियो हैन, यसले चाहिँ अझ बढाउने हो कि हैन, अथवा चाहिँ प्रहरी पनि यस्तो हुँदो रहेछ भन्ने पनि छ, के भन्नुहुन्छ सरले?
यसले बढाउँदैन, घटाउँछ। हामीले प्रहरीभित्र भएका यस्ता नकारात्मक सोच प्रवृत्ति भएका प्रहरी कर्मचारीलाई कारवाहीको दायरामा ल्याएर निर्मम तरिकाले कारवाहीको अवस्था छ। त्यसले गर्दा र जागिर नै जानु अनि जेल बस्नुपर्ने अवस्थाको त्रास भनौँ न एक किसिमको वातावरणले गर्दाखेरि अरू प्रहरी कर्मचारीमा एक किसिमको मेसेज जान्छ, यो गैर कानुनी काम हो, यसमा गर्नु हुँदैन भन्ने कुरा मेसेज जानुपर्छ भन्ने लाग्छ मलाई।
हस्, यो कुराकानीका लागि र सम्पूर्ण जानकारीका लागि डिएसपी साहबलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, स्वागत छ तपाईँलाई।
सर केही कुराहरू बुझ्न मिल्छ होला?
अहिले नगर अनुसन्धानको क्रममा छ, तपाईँहरूलाई हामीले यो डिस्प्ले गराइसकेका छौँ। अन्य कुरा हजुरहरूलाई पछि जानकारी।
मान्छेहरू
मान्छेहरू चाहिँ तपाईँहरू देखिरहनु भएको
अनि खोइ त हामीले देखेकै छैन नि सर, कहाँ? सर यो त भएन नि त यार, यस्तो त
आयो,
अरू सबैलाई चाहिँ उछ नि, उहाँहरूलाई चाहिँ किन लगाएन?
अलिकति यता आउनु भयो।
यता अगाडि नै ल्याउँ सर, अगाडि।
ल यति नै, ल फोटो खिच्नु न।
ल धन्यवाद। सबभन्दा हो यो
सर आज चाहिँ यस्तो किन भयो?
तपाईँले देखाइसके केही फरक भएन।
फरक भयो नि त सर। हजुर
अब तपाईँहरू डिटेलमा आइहाल्छ अहिले।
होइन, हिजो अस्ति चाहिँ सरहरूले यहीँ अगाडि ल्याएर राख्नुहुन्थ्यो, आज चाहिँ सरले किन?
उहाँ त्यहाँबाट देखिहाल्नु भयो, देख्नु भएन त।
पहिलो यो हिरा भन्ने जाँच चाहिँ खिच्नु पर्ने।